एउटाले के भनिदिन्छ हजुरलाई, डायबिटिज भयो, सेतो भात चाहिँ नखानु, ब्राउन राइस चाहिँ खानु। अब त्यसको पछि चाहिँ व्यक्ति लाग्न थाल्छ। सुगर रोग आफैमा कार्बोहाइड्रेटको इन्टोलरेन्स हो। तपाईँको बडीले कार्बोहाइड्रेटलाई चाहिँ ह्यान्डल गर्नु सकिरहेको छैन। अनि त्यो जाँच्ने बेलामा त्यही फास्टिङ जाँच्ने, खाना खाएको 2 घन्टापछिको पोस्ट प्रान्डियल सुगर जाँच्ने, ऱ्यान्डम सुगर जाँच्ने, अनि खाने बेलामा यसरी नसमातिकन घुमाइ फिराइ चाहिँ सेतो भात चाहिँ खानु भएन, ब्राउन राइस चाहिँ खानु पायो अरे। हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हामी फ्याक्ट चेकिङ चाहिँ गर्दैनौँ कहिले पनि। कुनै व्यक्तिले केही भन्दाखेरि यो कार्ब कन्फ्युजन चाहिँ क्लियर गर्नै पर्छ। विज्ञान चाहिँ मान्छेहरूले बुझ्नु पर्यो। As a science student, as a physician मेरो धर्म भनेको तपाईँहरूलाई बुझाइदिने हो, बाँकी सही र गलत तपाईँले आफै छुट्याउने हो। यो सबै एउटै व्यक्तिमा लागु हुँदैन। र जब एज अ डक्टरको पर्सपेक्टिभबाट मैले कुनै कुरा भन्छु, मैले विशेष ध्यान चाहिँ बिरामी भएको व्यक्तिलाई दिएको हुन्छु। र यहाँ कुतर्क कहाँनिर आउँछ, फलानुले 4 थाल भात खायो, उसलाई केही पनि भएन, ए बाबा उसलाई नभएर त खान लाग्छ। जब भोलि ऊ बिरामी हुन्छ अनि बल्ल उसले बुझ्छ।